अहिले तपाईहरू हेर्नुहोस्, प्रचण्डहरू के को खाटमा कस्तो खाटमा सुत्छन्, प्रचण्डहरू कस्तो गाडी चढ्छन्। त्यो प्रचण्डहरू भनेको त्यहाँ शेरबहादुर देउबा पनि हुन्, खड्ग प्रसाद ओली पनि हुन्, बाबुराम भट्टराई पनि हुन्। कहाँबाट पालित पोषित भएका रहेछन् भन्ने कुरा आम नेपाली नागरिकहरूले थाहा पाइसके। नेपालीलाई विदेशबाट कर्जा ल्याएर नेताका सन्तानहरूलाई, नेताका कार्यकर्ताहरूलाई पाल्नुपर्ने व्यवस्था नै गणतान्त्रिक व्यवस्था भएको कारणले यो व्यवस्था नेपालका लागि अभाव सिद्ध छ। गणतन्त्र ल्याइसके पछाडि केलाई प्रतिगामी भन्यौं, केलाई अग्रगामी भन्यौं? बाबुराम भट्टराई जस्ता विदेशीको चारो खाएर आफ्नो जीवन निर्वाह गर्ने नेपालका विरुद्ध संसदमा त्यस बेलाको तत्कालीन संविधान सभामा नेपालको यस्तो गौरवमय इतिहास भएको, कालजयी इतिहास भएको नेपालको राष्ट्रिय झण्डा फेर्नुपर्छ भनेर प्रस्ताव लगे। आम नेपाली नागरिकहरूलाई त्यसो भन्नेलाई चाहिँ अग्रगामी भन्यौं। अनि यो देश बचाउनको लागि जीवन उत्सर्ग गर्ने, यो देश बचाउनको लागि जसोसुकै त्याग र तपस्या गरेर यो देश निर्माण गरेको र यो देश बचाएको राज संस्थालाई हामीले चेतावनी दिन चाहन्छौँ। विदेशीसँग हात थापेर टाउको कनाएर नेपालमा गणतन्त्र ल्याएको होइन, लादिएको रहेछ। त्यो विदेशी स्वार्थको लागि लादिएको रहेछ। विदेशीहरूको बन्दुक समेत विदेशीहरूसँग ल्याएर नेपाली निर्दोष नागरिकहरूको आम कत्लेम गरेर, हत्या गरेर नेपालमा हिंसा, आतंक र हत्याका श्रृङ्खलाहरू सृजना गरेर नेपालबाट राज संस्था दुर्भाग्यपूर्ण पूर्ण रूपमा निलम्बन गर्ने काम गरियो। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले पठाएको चारोलाई त्यो फ्रड हो, तिमीलाई रातारात सत्तामा गएर अरबपति हुने, हिजोका चप्पले भिखारीहरू अरबपति हुने, राजा हटाएर ल्याइएको यो गणतन्त्रात्मक व्यवस्थामा भएको राष्ट्रपतिबाट त्यस्तो देशद्रोही र राष्ट्रघाती काम गरिएको छ। अब नेपाली नागरिकहरूले तपाईहरू संविधानमा हेर्नुहोस्, विगत 15 वर्ष अगाडिको स्थिति र अहिलेको स्थिति सबै अरबपति बनेका छन्। यो अरबौं रकम आर्जन, अरबौं धन दौलत आर्जन गर्ने स्थिति र हैसियत यिनीहरूको कहाँबाट आयो? श्री 5 ज्ञानेन्द्रको सन्देशलाई स्वागत र समर्थन गर्नको लागि सुरु गरेको आन्दोलन, यो व्यवस्था अन्त्य र खारेजी नहुन्जेलसम्म हामी यो आन्दोलन निरन्तर रूपमा अगाडि बढाउनेछौँ। फागुन 6 गते देशवासीका नाममा दिएको सन्देश सन्दर्भमा आज प्रारम्भिक रूपमा हामी जागरुक केही युवाहरूले यो ट्रेलर मात्रै होइन, आज आन्दोलन सुरुवात हुँदै गइरहेको विषयलाई हामीले यहाँ उद्घोष गरेका छौँ। नेपालमा 62-63 सालमा गरेको भनिएको कथित जनआन्दोलनमा र त्यसभन्दा अगाडि 2046 साल र त्यसभन्दा अगाडिदेखि नै विदेशीहरूले दाना पानी खुवाएर, विदेशीहरूले चारो खुवाएर नेपालमा पालेका कम्युनिस्टहरू, नेपालमा पालिएका काङ्ग्रेसका नेता कार्यकर्ताहरूले कस्तो किसिमको भ्रामक र अफवाह फैलाएर नेपाली जनताहरूको दिल दिमागमा भ्रम सिर्जना गरे र दुर्भाग्यपूर्ण रूपमा नेपालबाट देशभक्त राज संस्थाको अन्त्य गरियो। त्यसबेला नेपाली नागरिकहरूलाई राजाको विरुद्धमा भ्रम सिर्जना गरेर अफवाह फैलाएर के भन्ने गरिन्थ्यो भने राजाले तपाई हाम्रो करबाट जम्मा भएको पैसा जथाभावी खर्च गरेर आफ्नो सुख शैल र आफ्नो यो सामन्तीपनको जिन्दगी निर्वाह गरिरहेका छन्। राजा र राजाका परिवारले सुनको चम्चाले भात खान्छन्। राजाका घरमा सुनका धाराहरू जडान गरिएका छन्, सुनको धारामा नुहाउँछन्। अनि राजपरिवारका मान्छेहरूको सुत्ने पलङ सुनको छ। यसरी भ्रम सिर्जना गरेर नेपाली नागरिकहरूलाई हो कि हो कि जस्तो बनाएर यो कम्युनिस्टहरूले गोएबल शैली भन्छ, गोएबल शैलीमा देशव्यापी रूपमा प्रोपोगान्डा, भ्रम र अफवाह फैलाएर विदेशीहरूको दाना पानी र पछिल्लो समयमा बन्दुक समेत विदेशीहरूसँग ल्याएर नेपाली निर्दोष नागरिकहरूको आम कत्लेम गरेर, हत्या गरेर नेपालमा हिंसा, आतंक र बर्बर हत्याका श्रृङ्खलाहरू सृजना गरेर नेपालबाट राज संस्था दुर्भाग्यपूर्ण पूर्ण रूपमा निलम्बन गर्ने काम गरियो। अगाडि मैले भने नेपालका राजाले सुनको चम्चाले भात खान्छन्, नेपालका राजा सुनको पलङमा सुत्छन्, नेपालका राजाले सुनको धारामा नुहाउँछन्। हामीले राज संस्थालाई त्यहाँबाट बर्खास्ती गरिसके पछाडि दरबारभित्र पसेर हेऱ्यौँ कि दरबारभित्र राज परिवारका सदस्यहरू सुत्ने खाट चारवटा खुट्टाको खाट सामान्य आम नेपाली नागरिकहरू सुत्ने खाट जस्तो रहेछ। हाम्रा आँखाले त्यहाँ गएर देख्यौँ। तर अहिले तपाईँहरू हेर्नुहोस्, प्रचण्डहरू के को खाटमा कस्तो खाटमा सुत्छन्, प्रचण्डहरू कस्तो गाडी चढ्छन्, प्रचण्डहरू कस्तो लुगा लगाउँछन्, प्रचण्डहरू कस्तो घडी बाँध्छन्। त्यो प्रचण्डहरू भनेको त्यहाँ शेरबहादुर देउबा पनि हुन्, खड्ग प्रसाद ओली पनि हुन्, माधव कुमार नेपाल पनि हुन्, बाबुराम भट्टराई पनि हुन्, झलनाथ खनाल पनि हुन्, अनि प्रजातन्त्रवादी र समाजवादी भनिएका मधेसका दलका नेताहरू पनि हुन्। उनीहरूको जीवनशैली, उनीहरूको चरित्र हेर्नुहोस्। र अहिले हालसालै मिडियामा यो सञ्चार माध्यमबाट प्रसारण भइसके पछाडि आम नेपाली नागरिकहरूले थाहा पाइसके कि नेपालका नेताहरू र ती नेताको चाकरी गरेर कपाल कनाएर नेपालको द्वारमा बिहान र बेलुका धाएर आफ्नो जीविकोपार्जन गर्ने, पेट पाल्ने कार्यकर्ताहरू कहाँबाट पालित पोषित भएका रहेछन् भन्ने कुरा आम नेपाली नागरिकहरूले थाहा पाइसके। यतिसम्म कि तपाईँहरू हामी सबैले थाहा पाइसक्यौँ, अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले त्यहाँबाट नेपालका नेताहरूलाई पाल्नको लागि पठाएको चारोलाई त्यो फ्रड हो, त्यो अपराध हो। अब त्यो दिनु अपराध हो भने लिनु पनि अपराध हो। त्यसैले नेपालको गणतन्त्र, नेपालको सङ्घीयता र नेपालको धर्मनिरपेक्षता हामीले सङ्घर्ष गरेर ल्याएका हौँ भन्ने माओवादीहरू, कम्युनिस्टहरू र काङ्ग्रेसहरूलाई हामी आजको यस कार्यक्रम मार्फत चेतावनी दिन चाहन्छौँ। तिमीले कस्तो सङ्घर्ष गरेका रहेछौ भने विदेशीसँग हात थापेर टाउको कनाएर चारो प्राप्त गर्दा रहेछौ र त्यो प्राप्त गरेको चारोको आधारमा नेपालमा गणतन्त्र ल्याएको होइन, लादिएको रहेछ। त्यो विदेशी स्वार्थको लागि लादिएको रहेछ, त्यो नेपाली नागरिकको कल्याण हितको लागि होइन, नेपाल देशको कल्याण हितको लागि होइन। तिमीलाई रातारात सत्तामा गएर अरबपति हुने, हिजोका चप्पले भिखारीहरू अरबपति हुने र विदेशीले जे जे भन्छन् त्यो भने बमोजिम नेपालका प्राकृतिक साधन स्रोत, खनिज लगायतका सम्पूर्ण नेपालको निधिलाई, नेपालको सम्पत्तिलाई, नेपालको धनलाई विदेशीको हातमा सुम्पिनको लागि नेपालमा गणतन्त्र ल्याएको होइन, लादिएको कुरा आम नेपाली नागरिकले बुझिसकेको छ। त्यस कारणले गर्दा म यो लोकप्रिय सञ्चार माध्यम मार्फत आम नेपाली नागरिकहरूलाई आह्वान गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, नेपालमा लादिएको गणतन्त्र, नेपालमा लादिएको धर्मनिरपेक्षता र नेपालमा लागिएको सङ्घीय प्रणालीबाट तपाईँ तथ्याङ्क र सूचाङ्कमा हेर्नुहोस्, आज नेपाली नागरिकहरूको जीवनस्तर कस्तो बनेको छ र नेपाल देशको अन्तर्राष्ट्रिय मञ्चहरूमा, नेपाल देशको अन्तर्राष्ट्रिय फोरमहरूमा कस्तो हालत र कस्तो स्थिति भएको छ, कति बदनामी भएको छ। नेपाली नागरिकहरू विदेश भ्रमण गर्दाखेरि हरेक ट्रान्जिटमा नेपाली नागरिकहरूले भोग्नु परेको दुःख कष्ट र बदनामी, त्यस पछाडि अपहेलनाको स्थिति विदेश घुम्ने नेपाली नागरिकहरूले भोगेको छ, देखेको छ। त्यो भनेको के हो भने नेपालको पासपोर्टलाई 100 नम्बर भन्दा तल झारिसकेको छ। देख्ने बित्तिकै नेपालीहरूलाई छिछि र दूर दूर गर्ने स्थिति नेपालको सरकारले र गणतन्त्र ल्यायौँ भन्ने यो गणतन्त्रवादी दलहरूले पुर्याइसकेको छ। हामीले गणतन्त्र ल्याइसके पछाडि केलाई प्रतिगामी भन्यौँ र केलाई अग्रगामी भन्यौँ? बाबुराम भट्टराई जस्ता विदेशीको चारो खाएर आफ्नो जीवन निर्वाह गर्ने, पेट पाल्ने कति फन्डेड बुद्धिजीवीहरू लगायत अन्य व्यक्तिहरूले विदेशबाट प्राप्त गरेको अनुदान खाएर नेपालका विरुद्ध संसदमा, त्यस बेलाको तत्कालीन संविधान सभामा नेपालको यस्तो गौरवमय इतिहास भएको, कालजयी इतिहास भएको नेपालको राष्ट्रिय झण्डा फेर्नुपर्छ भनेर प्रस्ताव लगे। हामीले आम नेपाली नागरिकहरूलाई त्यसो भन्नेलाई चाहिँ अग्रगामी भन्यौँ। अनि यो देश बचाउनको लागि जीवन उत्सर्ग गर्ने, यो देश बचाउनको लागि जसोसुकै त्याग र तपस्या गरेर यो देश निर्माण गरेको र यो देश बचाएको राज संस्थालाई हामीले प्रतिगामी भन्न बाध्य, नेपाली जनतालाई बाध्य गराए। त्यसैले त्यति मात्र भनेनन्, आफ्नै श्रीमतीलाई सडकमा हुलहुज्जत गराएर नेपाल देश खारेज गर भन्ने सम्मका नाराहरू लगाउन लाए। अब आम नेपाली नागरिकहरूले बुझ्नुपर्छ र यो आवश्यक छ। नेपालको झन्डा परिवर्तन गर्नुपर्ने, नेपालको देशको नाम परिवर्तन गर्नुपर्ने र नेपाल देश नै खारेज गर्नुपर्छ भन्ने मानिसहरू अग्रगामी हुन् कि यो देशको संरक्षण गर्नुपर्छ, यो देशको धर्म संस्कार संस्कृति जुन पूर्वीय दर्शन अन्तर्गत संरक्षित भएर आएको छ र यो पूर्वीय दर्शन नेपालको मात्र होइन, विश्वलाई चकित पार्ने र दुनियाँको लागि एउटा ज्ञानको भण्डार, आफैमा एउटा विश्वविद्यालय रहेको यो पूर्वीय दर्शनको संरक्षण गर्नुपर्छ। नेपालका मौलिक धर्म संस्कार संस्कृति खास गरी हिन्दू, बौद्ध र किराँत धर्मको संरक्षण गर्नुपर्छ र यो देशलाई जसरी राज संस्था हुँदाखेरि विश्वका अन्तर्राष्ट्रिय मञ्चहरूमा एउटा शिर ठाडो पारेर गौरव गर्न लायकको स्थिति बनाएको थियो, त्यही स्थितिमा नेपाललाई पुर्याउनु पर्छ र आम नेपाली नागरिकहरूको जनजीविकादेखि लिएर सम्पूर्ण कुराहरूमा नेपाली नागरिकहरूलाई संरक्षकत्व प्रदान गर्नुपर्छ। सबै जात, जाति, धर्म, संस्कार, संस्कृति यो विविधतामा आधारित नेपाली समाजको एउटा साझा अभिभावक हुनुपर्छ भन्ने सन्दर्भबाट श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारबाट जुन फागुन 6 गते आम नेपाली नागरिकहरूका नाममा एउटा सन्देश बक्स भएको छ, 6 गते नै हो, बक्स भएको छ, त्यसलाई हामी सम्पूर्ण नेपाली नागरिकहरू स्वागत गर्दछौँ र समर्थन गर्दछौँ। मैले अगाडि पनि भने, नेपालमा गणतन्त्र कसले ल्याएको रहेछ र किन ल्याएको रहेछ, यिनले सङ्घर्ष गरेर ल्याएको हो कि होइन रहेछ। म तपाईहरूलाई मेरो भनाइहरू अब करिब करिब समाप्ति गर्छु। नेपालमा गणतन्त्र आइसके पछाडि राज संस्थाको ठाउँमा स्थापित गरिएको राष्ट्रपति पदले के के गर्यो नेपालमा, त्यो तपाई हाम्रा आँखा अगाडि घाम जत्तिकै छर्लङ्ग छ। विदेशीहरूलाई नागरिकता बाँड्ने उद्देश्यबाट, संसदमा कृत्य गरेर, जालसाज गरेर, एउटा राष्ट्रपतिको सट्टामा अर्को राष्ट्रपतिले हस्ताक्षर गरेर एउटा संसदले गरेको निर्णयलाई अर्को नयाँ संसदले गरेको हो भनेर यहाँ लाखौं विदेशी नागरिकहरूलाई, विदेशीहरूलाई नागरिकता बाँडियो। राजा हटाएर ल्याइएको यो गणतन्त्रात्मक व्यवस्थामा भएको राष्ट्रपतिबाट त्यस्तो देशद्रोही र राष्ट्रघाती काम गरिएको छ। अब नेपाली नागरिकहरूले बुझ्नुपर्छ, तथ्यमा हेरेर अनि त्यस पछाडि डाटामा हेरेर कि राष्ट्रपतिले के के गर्दैछन् र राजा हुँदाखेरि नेपालको शान गान मान इज्जत प्रतिष्ठा र गौरव विश्व मञ्चहरूमा, अन्तर्राष्ट्रिय मञ्चहरूमा कस्तो थियो बुझ्नुपर्ने हुन्छ। हामीले हिजो अस्ति भर्खर मात्र राष्ट्रपति अहिलेका वर्तमान राष्ट्रपतिको विरुद्धमा प्रहरीमा एउटा जाहेरी दरखास्त लिएर गयौँ कि राष्ट्रपतिले अपराध गरेका छन्, भ्रष्टाचार गरेका छन् भनेर। त्यो सन्दर्भ के हो भने म यो आम नेपाली नागरिकहरूलाई यो सञ्चार माध्यम मार्फत म निवेदन गर्न चाहन्छु, राष्ट्रपति भएको 23औं दिनमा नाटकीय ढङ्गबाट आफ्ना नातिहरूलाई समेत भत्ता खुवाउने तरिकाले उपचारको नाममा भारत प्रस्थान गरे अनि भारतमा केही दिन बसेर त्यहाँ उपचार गराउनु थिएन। नेपाल फर्केर आइसकेपछि सार्वजनिक रूपमा सञ्चार माध्यमहरूले प्रश्न उठाए कि तिमीले कसको खर्चमा त्यहाँ उपचार गर्यौ र भारतमा बस्यौ भन्दा म नेपाल राज्य कोषबाट खर्च लिन्न, म आफ्नै खर्च गर्छु भने पछि हामीले थाहा पायौँ कि उनले 55 लाख रुपियाँ नेपाल सरकारको राज्य कोषबाट उनले उपचारको नाममा खर्च लिएको रहेछ। हामीले कानुनसँग टेली गरेर हेऱ्यौँ यो मिल्छ कि मिल्दैन, त्यो अन्ततोगत नमिल्ने रहेछ। राष्ट्रपति जस्तो पदमा बसेको मान्छेले नेपालको यो जनस्वास्थ्य ऐन 2075 को दफा 30 को विपरीत हुने गरी जाबो 55 लाख रुपियाँमा द्रव्य पिशाच जस्तो भएर त्यसमा राल चुहाएर 55 लाख रुपियाँ राज्य कोषबाट भ्रष्टाचार गरेर लिएको रहेछ। हामीले त्यस पछाडि मुद्दा दर्ता गरेका छौँ राष्ट्रपतिको विरुद्धमा समेत। मैले यो सन्दर्भ किन भनिरहेको छु भने राजाको पालामा, राजाको समयमा राज संस्थाबाट यस्ता भ्रष्टाचारजन्य कार्य, अपराधजन्य कार्य, देशद्रोहका कार्य राजाबाट कहिल्यै भएको आम नेपाली नागरिकहरूले भन्न सक्छन्, यी दलका नेताहरूले भन्न सक्छन्? अब मैले एउटा दृष्टान्त दिएँ, त्यस्तै त्यही दृष्टान्तको आधारमा अरू राष्ट्रपतिहरूले गरेका, रामवरण यादव जुन पूर्व राष्ट्रपति हुन्, अहिले प्रत्येक महिना राज्य कोषबाट खर्च पाऊँ भनेर निवेदन पठाउँदै सेतो हात्ती पाले जस्तो नेपाली नागरिकहरूले पाल्नु परेको अवस्था छ। यी हजारौं एउटा राजालाई फालेर हजारौं राजा पाल्नुपर्ने, त्यो पाल्नको लागि नेपाली नागरिकले अनुदान दिनुपर्ने, कर तिर्नुपर्ने, त्यतिले नपुगेर नेपाली नागरिकहरूको प्रत्येकको थाप्लोमा 2 लाख भन्दा बढी अहिले ऋण पुर्याइसकेको छ। 27 खर्ब नेपालीलाई विदेशबाट कर्जा ल्याएर यी नेताहरूलाई, नेताका सन्तानहरूलाई, नेताका कार्यकर्ताहरूलाई पाल्नुपर्ने व्यवस्था नै गणतान्त्रिक व्यवस्था भएको कारणले यो व्यवस्था नेपालका लागि अभाव सिद्ध छ भन्ने गरिन्छ। यसमा स्वतन्त्रता छ, यसमा मौलिक हक छ। म तपाईहरूलाई स्मरण गराउँ तपाईहरूको यो लोकप्रिय सञ्चार माध्यम मार्फत कि 2047 सालको संविधानमा मौलिक हकहरू हेर्नुहोस्, त्यहाँ वाक स्वतन्त्रता थियो कि थिएन? सङ्गठन खोल्न पाउने स्वतन्त्रता थियो कि थिएन? कुनै पनि पेसा रोजगार गर्न पाउने स्वतन्त्रता थियो कि थिएन? सबै स्वतन्त्रताहरू थियो। अहिले सामाजिक सञ्जालमा देखिन्छ कि कम्युनिस्ट भनिएका यी विदेशीका पाल्तु कुत्ताहरूले, विदेशबाट ल्याएर चारो खानेहरूले, देशद्रोहीहरूले त्यस बेला राजाको पालामा बोल्ने अधिकार थिएन। चुनौतीका साथ यी यसो भनेर भ्रम सिर्जना गर्नेहरूलाई म भन्न चाहन्छु, 47 सालको संविधान राम्ररी अध्ययन गर्नुहोस्। अहिलेको भन्दा कुनै पनि मौलिक हकमा कमी थिएन, वाक स्वतन्त्रतामा कमी थिएन। नेपाली नागरिकहरूको जीविकोपार्जन गर्ने सन्दर्भमा दिएका प्रत्याभूत गरिएका अधिकारहरू कमी थिएन। त्यस कारणले गर्दा अगाडि नै मैले भने जस्तै सुनको चम्चाले भात खान्छन्, सुनको धारामा नुहाउँछन्, सुनको पलङमा सुत्छन् भन्ने अफवाह फैलाए जस्तै गरी अहिले अब गणतन्त्र ढल्ने स्थिति भइसके पछाडि त्यसबेला हामीलाई वाक स्वतन्त्रता लगायतका अन्य मौलिक अधिकार दिएको थिएन। अहिले हामीले गणतन्त्र ल्याइसके पछाडि मौलिक अधिकार दिएको छ। त्यसकारणले यो उत्तम व्यवस्था हो भनेर जुन दाबी गरिरहेका छन्, तपाईहरू संविधानमा हेर्नुहोस् र संविधानमा अनुसूचीमा उल्लेख गरिएको राष्ट्रिय गान हेर्नुहोस्, त्यहीँबाट थाहा हुन्छ सार्वभौम भई फैलिएको मेची महाकाली भनेको के हो। नेपालमा महाकाली पारी पनि नेपालको भूमि छ, त्यहाँ चाँदनी र दोदरा भन्ने गाउँ छ। त्यो चाँदनी र दोदरा भारतलाई दिएको हो। यो संविधान आफैमा राष्ट्रघाती छ, राष्ट्रघात गर्नको लागि ल्याइएको छ। त्यो राष्ट्रघात गर्नको लागि किन ल्याइएको छ भने यिनीहरूले संविधान ड्राफ्ट गरेको होइन, यिनीहरूले संविधान लेखेको होइन, विदेशीहरूले संविधान लेखिदिएको छ। त्यो लेखिएको कुरा त भारतीय सञ्चार माध्यमबाट हालसालै प्रसारण भएका कुराहरू हेर्नुहोस् आम नेपाली नागरिकहरूले। डोनाल्ड ट्रम्पले घोषणा गरेको 2 करोड अमेरिकी डलर नेपालमा सङ्घीयता प्रवर्धन गर्न दिएको अपराध हो भनेर भनिसक्यो। अब त्यो रकम लिएर नेपालमा देशद्रोह गर्ने, अपराध गर्ने, नेपालको भूभाग खुम्चाउने, दोदरा र चाँदनीलाई भारततिर गाप दिनको लागि त्यो संविधानमै षड्यन्त्र गर्ने, त्यस्तो राष्ट्रगान राख्ने अनि संविधानको प्रस्तावनादेखि लिएर प्रत्येक धारा र अनुसूचीहरूमा राष्ट्रघातका कुराहरू लेख्ने अनि यसलाई देश उन्नतिको लागि बनाएको संविधान, प्रजातन्त्र, लोकतन्त्र र आम नेपाली नागरिकहरूको कल्याणको लागि बनाएको संविधान भनेर जुन भ्रम र अफवाह फैलाउने काम गरिएको छ, हामी यसको घोर भर्सना निन्दा गर्दछौँ। यो संविधानको हामी यो संविधानको खारेजीको माग गर्दछौँ र 6 गते राष्ट्रिय प्रजातन्त्र दिवसको सन्दर्भ पारेर श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट जुन सन्देश बक्स भएको छ, के भयो आएन, जुन सन्देश बक्स भएको छ, हामी उक्त सन्देशलाई पूर्ण रूपमा स्वागत गर्दछौँ, समर्थन गर्दछौँ र आम नेपाली नागरिकहरूलाई आजको यस कार्यक्रम मार्फत, यी सञ्चार माध्यम मार्फत आम नेपाली नागरिकहरूलाई निवेदन गर्न चाहन्छु कि अब पनि हामीले नसोच्ने हो, नबुझ्ने हो र हाम्रो चेतना नखोल्ने हो भनेदेखि हामी अहिलेसम्म त केही कराएर नेपालकै भूभाग भनेर बसिरहेका छौँ। केही समय पछाडि यो देशको सार्वभौमिकता नरहने स्थिति छ, स्वाधीनता नरहने स्थिति छ, नेपाली नागरिकहरूले नागरिक भएर बाँच्न नपाउने स्थिति छ। त्यसैले राजनीतिक दलहरूले विगतदेखि अहिलेसम्म जुन भ्रम सृजना गरेर आफ्नो स्वार्थका लागि, मैले अगाडि पनि भने, अरबौं रकम कुम्लाएका छन्, अरबौं रकम खाएका छन्। हिजोका चप्पलेहरू, तपाईलाई यही सन्दर्भमा कम्युनिस्टहरूले श्रमजीवी जनता र सुकुम्बासीका लागि हामी हौँ भन्दै आएका देख्नुभयो होला। 59 सालसम्म विष्णु पौडेल नाम गरेका मान्छे जुन अहिले अर्थमन्त्री छन्, तिनको नाम सुकुम्बासीको सूचीमा थियो। सुकुम्बासीको सूचीमा नाम राखेर सुकुम्बासीको नामबाट जग्गा जमिन लिएर अहिले ती अरबपति बनेका छन्। मैले एकजनाको मात्र नाम उल्लेख गरेँ, मसँग समय नभएकोले। तर काङ्ग्रेस, कम्युनिस्ट, माओवादी लगायतका सबै दलका नेताहरू हेर्नुहोस्, विगत 15 वर्ष अगाडिको स्थिति र अहिलेको स्थिति सबै अरबपति बनेका छन्। यो अरबौं रकम आर्जन, अरबौं धन दौलत आर्जन गर्ने स्थिति र हैसियत यिनीहरूको कहाँबाट आयो? कुनै जागिर खान्छन्, कुनै पेसा व्यवसाय गर्छन्, कुनै उद्योग धन्दा कल कारखाना छ। तपाईहरू तिनीहरूको प्रत्येक व्यक्तिको तपाईहरू जीवन स्तर हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीय प्रणाली नेपालमा जुन लादिएको छ, यो नेपाल देशको हित र नेपाली जनताको कल्याण र हितको लागि लादिएको होइन। विदेशीको स्वार्थ पुरा गर्ने र यी राजनीतिक दलका नेताहरू सत्तामा पुगेर अरबौं रकम खाने र धनी हुने त्यो उद्देश्यबाट मात्र यो व्यवस्था लादिएको कारणले गर्दा यो व्यवस्थाको अन्त्यको लागि सम्पूर्ण नेपाली नागरिकहरूलाई एकजुट भएर सडकमा आई आन्दोलन गर्नको लागि म हार्दिक निवेदन र आह्वान गर्दछु। र यो आज प्रारम्भिक रूपमा सुरु गरिएको श्री 5 ज्ञानेन्द्रको सन्देशलाई स्वागत र समर्थन गर्नको लागि सुरु गरिएको आन्दोलन, यो व्यवस्था अन्त्य र खारेजी नहुन्जेलसम्म हामी यो आन्दोलन निरन्तर रूपमा अगाडि बढाउनेछौँ र भोलि 1 बजेदेखि फेरि यसै गरी हामी यही स्थानमा भेला भएर यो आन्दोलनलाई फरक फरक स्वरूपमा र फरक फरक तरिकाले हामी अगाडि बढाउने पनि म तपाईहरूलाई जानकारी, यो आयोजकले मलाई जानकारी दिनु भनेकाले म यो समेत जानकारी दिँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय देश, जय नरेश, जय जनता।
चाहिन्छ होइन, देश चाहिनको लागि चाहिँ नि उहाँहरूले पनि पहिला जसरी 62-63 सालमा चाहिँ नि माओवादीलाई, अब यो गणतन्त्रवादीहरूलाई जसरी सपोर्ट गरेर उहाँहरूले चाहिँ जसरी गणतन्त्र राजतन्त्रलाई चाहिँ निरुत्साहित गरेर गणतन्त्र स्थापना गराउनलाई सहयोग गर्नुभयो, त्यसै गरी देश जोगाउनको लागि एकचोटि फेरि राज संस्था ल्याउनको लागि चाहिँ सहयोग गर्नुहोस् भन्न चाहन्छु। पत्रकारलाई चाहिँ हृदयदेखि धन्यवाद दिँदै हजुरहरूले चाहिँ चाहनुभयो भने राजतन्त्र यो गणतन्त्र फाल्नलाई कुनै पनि सङ्कट हुँदैन, तपाईँहरूले चाहिँ साथ सहयोग गर्नुहोला भन्दै म के भन्न चाहन्छु भनेपछि कोही त भने जहाजमा सरेर, कोही त भने पसिना तरेर, कोहीको भने गुन्द्रीमा सुत्न पाउँदैन, धनीको कुकुरले चाहिँ गलैँचामा सुत्छ भनेर भन्ने बाबुराम भट्टराईले कुकुर लतार्दै हिँडेर चाहिँ हिँड्नु भएको छ अहिले काठमाडौँमा। उहाँले चाहिँ त्यही मुद्दा उठाएर त्यही गीत गाई गाइकन जनतालाई चाहिँ जनताको सेन्टिमेन्टलमा चाहिँ जनताको त्यो इमोसन बटुल्नु भएको थियो। अहिले चाहिँ उहाँले चाहिँ जुन राजालाई गाली गरिरहनु भएको छ, उहाँले चाहिँ कुन व्यवस्थामा बसेर पढ्नुभयो, पिएचडी पास गर्नुभयो, कुन व्यवस्थामा स्कलरसिप हासिल गर्नुभयो, कहाँबाट चाहिँ उहाँले चाहिँ नि पढ्नुभयो? राजाले पढ्न दिन्थेनन्, बोल्न दिन्थेनन् भनेर भनिरहनुहुन्छ उहाँले। राजाले बोल्न दिन्थेनन् भनेपछि उहाँले कुन आधारमा पढ्नुभयो र कुन आधारमा चाहिँ पिएचडी पास गर्नुभयो त कहाँ गएर गर्नुभयो? नेपालमै पढेर जानुभयो होला, गोर्खाको विकट ठाउँमा पढेर उहाँले चाहिँ पिएचडी पढ्न सक्नुहुन्थ्यो भनेपछि पढ्नेलाई हिजो पनि पढ्न व्यवस्था थियो। आज चाहिँ उहाँले चाहिँ बुर्जुवा शिक्षा पढ्न हुन्न भनेर दुनियाँका नेपालीका छोराछोरीलाई पढ्न दिनु भएन। अनि अहिले चाहिँ उहाँले चाहिँ आफ्नो के अरे कुकुरले चाहिँ सम्म कुकुर गलैँचामा सुत्छ, कुकुरले गलैँचामा सुत्छ, अनि जनताले चाहिँ गुन्द्रीमा नि सुत्न पाएन भन्ने मान्छे अहिले चाहिँ उहाँ कुकुर डराएर किन हिँडिरहनु भएको छ त? उहाँको कुकुर पनि त गलैँचामा सुतिरहेछ नि त। गलैँचामा सुत्ने त हिजो पनि सुत्दो रहेछ, आज पनि सुत्दो रहेछ। उहाँले हेलिकप्टर, राजाहरू हेलिकप्टरमा चढे जहाजमा सरेर भन्नुहुन्थ्यो, उहाँ हेलिकप्टरमा चढी चढिकन गरिबको घरमा गएर भात खानको लागि कति खर्च गर्नुभयो, त्यसको हिसाबको लेखाजोखा त्यो भ्रष्टाचार हो कि होइन? म चाहिँ बाबुराम भट्टराईलाई यति नै भन्न चाहेँ र म अहिले मदन कृष्ण हरिवंशज्यूलाई चाहिँ के भन्न चाहन्छु भने कलाको नाममा उहाँले चाहिँ हाम्रो धर्म संस्कृति, राजतन्त्र, राज संस्थाको विरुद्धमा चाहिँ यति नराम्रो नराम्रो नेगेटिभ सिरियलहरू बनाउँदै देखाउनु भयो। कलाको नाममा नराम्रो नराम्रो प्रचार प्रसार उहाँ मात्रै, उहाँ दुईजना होइन अरू पनि हुनुहुन्छ, उहाँले त्यसरी देखाएर चाहिँ हाम्रो चाहिँ व्यवस्था परिवर्तनमा कालो पट्टी बाँधेर उहाँ वीर हस्पिटल अगाडि आएर धरना बस्ने, रत्नपार्कमा बस्ने गर्नुहुन्थ्यो भनेपछि, हजुर रत्नपार्कमा बस्नुहुन्थ्यो भनेपछि उहाँ अहिले चाहिँ नि बोल्न पाइन्न भनेर अहिले पनि त भनिराखेका छन्, कारबाही भइराखेको छ। बोलेको भरमै आधारमा हाम्रो एउटा तारा भाइलाई चाहिँ कति दिनसम्म थुनेर पिटेर राखे, अनि त्यो राख्दाखेरि चाहिँ उहाँले चाहिँ खै त बोल्नु भएन, कालोपट्टि बाँधेर आउनु भएन, कालोपट्टि बाँधेर आज पनि आउनुहोस् न, हामी त धर्म विरोधी होइन, म पण्डितको छोरा हुँ भन्नुहुन्छ। कुन चाहिँ पण्डितले रक्सी खाएर अहिलेसम्म त हामीले देखेका छैनौँ। हामी पनि पूजाआजामा विश्वास राख्छौँ, पूजाआजा लगाउँछौँ, श्राद्ध गर्छौँ, घरमा सब सत्यनारायणको पूजा पनि लगाउँछौँ। कुनै पण्डितले रक्सी खाएर आएको त छैन त। रक्सी खाएर हाम्रो धर्म संस्कृतिमाथि उहाँले त्यस्ता कार्यक्रम देखाउने अनि चाहिँ अहिले चाहिँ म चाहिँ पण्डितको छोरा हुँ, हामीले चाहिँ त्यस्तो केही गरेको छैन भनेर उहाँले चाहिँ त्यो।
बोल्न चाहिँ हामीले चाहिँ पत्याउँदैनौँ। तपाईँले चाहिँ हिजो हाम्रो गर्नुभएको गल्ती हाम्रो धर्म संस्कृतिमाथि जुन कलाको रूपमा देखाउनु भएको थियो नि, हो त्यसको लागि चाहिँ सरी भन्नुहोस्, अनि मात्रै हुन्छ, अनि मात्रै हामीले मान्छौँ। र अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने 2007 सालको के 7 गतेको प्रजातन्त्र दिवसको शुभकामना दिँदै सरकारले, मौसुफ सरकारले श्री 5 ज्ञान वीर विक्रम शाहदेवले चाहिँ जुन अभिव्यक्ति राख्नुभयो, त्यो अभिव्यक्ति हिजो अस्तिसम्म हामी राष्ट्रवादी साथीहरूले चाहिँ के भन्थ्यो भने राजा बोलेनन्, राजा बोलेनन्, राजा बोले पो हामी सडकमा आउने। राजा बोल्नु भएको त अब बोल्नुभयो, अब खै त तपाईँहरू सडकमा आएको, आउनुहोस् न त, एकजुट भएर आउनुहोस्, सबैजना एकजुट, देश जोगाउन एकजुट भएर लागौँ, अनि कोठा खोजौँला, अनि घर रहे त कोठा हुन्छ नि, तपाईँहरू किन एक भएर आउन सक्नुहुन्न सडकमा? आज कार्यक्रम थियो, यतै अभिव्यक्तिको 7 गते 6 गते बेलुका दिनुभएको थियो, 7 गते उर्लिनु पर्ने ठाउँमा 7 गते उर्लिएनौँ, 8-9 गते भइसक्यो, तपाईँहरू खै त आउन सक्नु भएन, आउनुहोस् सडकमा आउनुहोस्, देश जोगाउनतिर लागौँ भन्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद दिदी। अब देश
हामीलाई हेर्दा थोरै लागे पनि यसलाई थोरै नमानिदिनु होला, तपाईँहरूको मिडियाबाट भन्छु। यदि देशले, यदि गणतन्त्रले साँच्चीकै हामीलाई रोजगारको ग्यारेन्टी गरेको भए, हाम्रो नागरिकता नबेचिदिएको भए, हाम्रो सिमाना मिच्दाखेरि आवाज उठाइदिएको भए, युवाहरूलाई रोजगार यहीँ दिएको भए, देश विकास गरिदिएको भए सायद हामीले अलिअलि हाम्रो राजालाई भुल्न आँट्दै थियौँ, हामी राज संस्थाको डिमान्ड गर्दैनथ्यौँ होला। तर के भयो, देश आज रहने कि नरहने अवस्था भयो। युवा जति सबैलाई के भयो, विदेश पठाइयो। हाम्रो चेली भारतमा पढ्न गएको, हेर्नुहोस्, हामीले हाम्रो खर्च लिएर विदेशमा जाँदा धरी हाम्रो चेलीहरू सुरक्षित नहुँदा समेत हाम्रो देशका सरकार ठुलो ठुलो हेरेर एउटा विज्ञप्ति पनि राम्रोसँग निकाल्न सक्दैनन्। किन भन्न सक्दैन कि तिनीहरूलाई खारेज गरेर ती टिचरहरूलाई निकाल्न सको भन्न किन सक्दैन? म आजदेखि त्यो युनिभर्सिटीमा मेरो विद्यार्थीलाई पठाउँदिनँ भन्न किन सरकारले सक्दैन? किन विद्यार्थी लिनलाई एउटा प्लेन भाडा खर्च गरेर प्लेन चार्टर गरेर पठाउन सक्दैन? कसको लागि यिनीहरू हो? यो सरकार कसको लागि? हाम्रो होइन भन्ने कुरा हामीले बुझिसकेका छौँ। भर्खरै हाम्रो राजा ज्ञानेन्द्र सरले चाहिँ, ज्ञानेन्द्र सरकारले एउटा विज्ञप्ति जुन निकाल्नु भएको छ, अब चाहिँ वास्तवमा देशमा राज संस्था एउटा अभिभावकको हामीले महसुस गरेका छौँ। म तपाईँहरूकै मिडियाबाट आज हाम्रो छिमेकी राष्ट्र भारतको मोदी सरकार हुनुहुन्छ, उहाँलाई म आज हिन्दीबाट केही कुरा भन्न चाहन्छु। आदरणीय मोदी सर नमस्कार, मैं भी आपकी छिमेकी की चेली हूँ, बेटी हूँ। आपको अपनी बेटी को जितना आप प्यार करते हो भारतीय बेटी को, आप हमको भी अपनी दीदी बहनी बहन को बहुत, हम लोग भी बहुत प्यार करते हैं। भले ही हम आपको हिंदी अच्छे से नहीं बोल पाते, लेकिन थोड़ा थोड़ा बोलती हूँ और आपको बोलती हूँ। यदि आपका देश डेमोक्रेसी कंट्री है, आप यदि धार्मिक, वास्तव में धार्मिक में विश्वास करते हैं तो एक नारी का बलात्कार हुआ है और वो भी आप ही का नेता का बेटा, आप ही का पार्टी समथिंग यादव बोल मीडिया में आ रहा है। यदि आप नारी को सम्मान देते हैं तो आपको भेदभाव नहीं किए बिना हमारा चेली लम्साल, प्रकृति लम्साल को न्याय दीजिए। उस लड़का को फांसी होना चाहिए, हम लोग को डिमांड है हत्यारे को फांसी होना चाहिए। मुझे विश्वास है मेरी बहन ने फांसी नहीं, अपने आप नहीं उनका मृत्यु हुआ है, उनको मृत्यु, उनको फांसी, उसने फांसी नहीं की है, उसको मरने बाध्य किए हैं। मेरे विचार में उसका पहले हत्या होकर उसको नाटकीय रूप से उसको फांसी बुलाया है। इसमें सीआईबी को अच्छे तरह को, भारतीय सीआईबी अच्छा है, मेरे को मालूम है, बहुत अच्छे इन्वेस्टिगेशन करते हैं। मैं भारत सरकार, मोदी सरकार को अनुरोध करती हूँ कि सीआईबी को ये केस दीजिए प्लीज, और इन्वेस्टिगेशन सूक्ष्म तरीका से कीजिए। मुझे विश्वास है यहाँ हत्या किया गया है और हत्यारे को फांसी दीजिए। हम इसी सोशल मीडिया में बोलते हैं, अगर भारत यदि डेमोक्रेसी कंट्री है, भारत यदि न्याय के पक्ष में बोलता है तो कृपया हमारी चेली को न्याय दीजिए मोदी सरकार, हम अनुरोध करते हैं। र महिला नारी को सम्मान कीजिए, कोई भी राष्ट्र को नारी को सम्मान करना पड़ेगा। और हम लोग हिंदू सनातनी संतान है र सनातनी जहिले आमा के रूप में, माँ के रूप में नारी को पूजनीय होते हैं। इसलिए नारी माथि कोई अत्याचार होता है तो मोदी सर हम लोग को ये सहनशील नहीं होता है। म यसैबाट के च्यालेन्ज गर्न चाहन्छु भने, यदि भारतले हामीलाई सधैँ हेपा गर्छ भने कुनै दिन भारत विद्रोह र भारतीयहरूलाई हामीले नेपाल छोडो भन्ने आन्दोलन गर्नुपर्ने दिन आउँदैछ। अब यसै तपाईँहरूको मिडियाबाट म सम्पूर्ण नेपालीहरूलाई देश रक्षाको लागि हाम्रो अभिभावकलाई साथ दिनको लागि राजाले वक्तव्य निकालिसक्नु भएको छ। हामी चाहिँ आजदेखि नै आन्दोलनमा होमिसक्यौँ। तपाईँहरू पनि नेपालभरि 77 जिल्लैबाट अब आउनुहोस्, एक भएर जाउँ। एकताकोमा ठुलो शक्ति छ र यो गणतन्त्र धोका हो। देशमा गणतन्त्र आएको छैन, देशमा लुटतन्त्र छ, देशमा हत्यातन्त्र छ, देशमा मोनोतन्त्र छ। तसर्थ हामी सम्पूर्ण पत्रकार साथी, हाम्रो नेपाल प्रहरीको दाजुभाइ, हाम्रो आर्मीको दाजुभाइ, आर्मीको चिफहरू सबै हामी नेपालीहरूलाई साथ दिनु हुनको लागि हाम्रो आन्दोलनमा हामीलाई धरपकड नगरिदिनुहोस्। आउनुहोस्, आर्मीबाट पनि अब विद्रोह सुरु गरौँ, नेपाल प्रहरीबाट पनि विद्रोह सुरु गरौँ। कसको लागि भन्दा आफ्नो मातृभूमि रक्षाको लागि। यहाँ कुनै व्यक्तिगत स्वार्थी छैन। यति भन्दै म अरू पनि यहाँ वक्ताहरू हुनुहुन्छ। हाम्रो देशमा हिजो जसरी हामी एकता भएर एउटै जात धर्म कुनै पनि हामी नछुटाइकन हामीले बाँचेको छौँ, आज पनि हामी त्यसरी बाँच्न चाहन्छौँ। हामी शान्ति भूमिमा शान्तिपूर्वक बाँच्न चाहन्छौँ। हामी गुलामी सहन सक्दैनौँ। हामी नेपालीलाई गुलामी बनाउँदैछन् हाम्रो नेताहरूले। अब नेपालीहरूलाई हामी आह्वान गर्छौँ, जो जहाँ हुन्छ। हिजो भर्खर पनि हाम्रो पाथिभरा देवीको मा केबल कारको विरुद्धमा हाम्रो नेपाली दाजुभाइमाथि जुन हर पकड यो सरकारले गरेछ, आखिर प्रहरीलाई चोट लाग्नु पनि नेपाली आमाकै सन्तान हुन्, नेपाली नागरिकमाथि चोट लाग्नु पनि नेपाली आमाकै सन्तान हुन्। त्यसैले हामी रक्तपातको पक्षमा छैनौँ। कुनै पनि नेपाली दाजुभाइको फेरि मृत्यु नहोस् भन्दै शान्तिपूर्वक हामी आन्दोलन गर्दछौँ र देशमा यो घारे तन्त्रको अन्तको लागि सबैले साथ दिनुहुनु भन्दै म आफ्नो वक्तव्य यहीँ बन्द गर्न चाहन्छु। धन्यवाद।